त्यसलाई जवाफ दिनुपर्छ कि मलाई अब घर खानी चाहिन्छ, बेगर नपाइन्छ।
डिभोर्स दिन म बसेको थिएँ, मेरो मम्मीलाई लिएर गएको थिएँ म। त्यो साइन गर्ने बेलामा त कहाँ उडे जस्तो हुन्छ।
नाम मात्रै विष्णु विष्णु भएर के गर्नु, काम रावणको जस्तो भएपछि। अहिले त विष्णु भगवान्ले पनि भनिरहनु भयो होला, ठक्क मैले किन राखेँ यो नाम, धरतीको बोझ पो हुन लेखाएर रहेछ जस्तो भयो होला। कर्म अनुसार चाहिँ नाम परिवर्तन हुँदै जानु पर्यो कि। अनि व्यवहार हेर्दाखेरि रावण भन्दा पनि तुच्छ रहेछ।
मलाई भन्नुहुन्छ कि धेरैजनाले किन गएको र तिमीलाई हुँदैन, किन एउटा जब डिभोर्स जब यस्तो जब उस्तो भन्नुहुन्छ, तर आफ्नो पीडा ठुलै लाग्छ, सबैलाई आफ्नो पीडा ठुलो लाग्छ।
बाँदर मुखे पिचास निच्चा हाँस्दै टिकटक बनाउँछ त लाज पनि छैन एक रति।
त्यो बुढी कुट्टाको त्यो अनुहार हेरेको रिस उठ्ने भएको छ क्या गाइस, के भएको?
बेगर नपाइन्छ।
ओइ बिस्ने हो कि बिस्नो त तेरो त धेरै त्यो हुन्छ नि, खिस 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 दाँत नदेखा तेरा बङ्गारासँग झार्छु मैले, बुझिस्?
गर्दा धेरै शङ्का गरेर अनि नचाहिँदो बोलेर अब तपाईँसँग यसो अलिकति फोटो खिच्यो भने पनि यो तेरो योसँग लागेको भनिदिइहाल्ने, अनि उसलाई रिस उठिहाल्ने, होइन भने उसले बुझाउँदा पनि नबुझ्ने क्या, हो त योसँग सुतेको यस्तो यस्तो भन्ने।
आदि।
के अरे युट्युबहरूमा गएर इन्टरभ्यू दिनुभन्दा पनि सर्लकन अस्ट्रेलिया हो भने एक्सनमा आउने सिधै पनि अब
एउटा हातले ताली बज्छ, एउटा हातले ताली बज्छ भनेर कमेन्ट गर्नेहरू यहाँ आइज, एउटा हातले कसरी झ्याम झ्याम ताली बज्दो रहेछ म देखाउँछु तिमीहरूलाई।
ए मलाई अब घर खानी चाहिन्छ, बेगर नपाइन्छ तारासँग।
नबोलेरै मन जित्नु भयो, के बोल्छ बोल्छ त के त्यसले?
धोका दिनौनी हाँगी सबले यस्तै भन्दा हुन् बेअघि।
स्वास्नी कुट्ने लोग्ने मान्छे चाहिँ नामर्द हो, अनि त्यो दिमागले भेट्न नसकेर हात चलाउने भनेको चाहिँ नामर्द हो।
मिठो बोल्ने काग होइन मैना हो, आजैबाट त्यो जोबन बैना।
स्वास्नी कुटुवाको कमेन्टमा के रे, नबोलिकन मन जितिस्यो हजुरले, जाओ तिनीहरूसँगै। मानव रूपी दानवहरू के सबै यिनीहरू यस्तै मान्छेहरू हो कि आफ्नै दिदी बहिनीलाई छोरीहरूलाई यस्तो पर्दाखेरि पनि होइन तैँले खानुपर्छ, ज्वाइँ भनेको राजा हो भन्नेहरू तिमीहरू जस्तै मान्छेहरू हो होइन। अदालतमा भन्दा बढी सबुत यिनीहरूलाई पेश गर्न पर्ने रे, किन? सुन्दाखेरि नै कन्सिडर गराउने चिरिरिरिरिरि ताप्ने कुरा गर्दा त आम्मामामामा कुन चाहिँ युगमा छन् हे, ढुङ्गे युगको मान्छेहरूको पनि अलिअलि दिमाग हुन्थ्यो होला। कोही मऱ्यो भने नमरे हुन्थ्यो होइन, कोही बाँच्दाखेरि मरे हुन्थ्यो जस्तो गराउँछन् यिनीहरूले।
जाँठो तैँले के नाम के मायालु मायालु राखेको छस्, तँलाई माया गर्ने आउँदैन, आफ्नो वाइफलाई माया गर्न आउँदैन, के यात्राको मायालु राखेको छस् नाम? ह जाँठो, अब मायालु नराख, चेन्ज गर त। जाँठोले के राख थाहा छ? महिला हिंसालु राख, मायालु भएन। मलाई त डाइजेस्ट भएन यो मायालु राखेको त, मलाई डाइजेस्ट नै भएन। अब के राख? महिला हिंसालु राख, बुझ्यस्? विष्णु त तेरो त धेरै त्यो हुन्छ नि, खिस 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 दाँत नदेखा तेरा बङ्गारासँग झार्छु मैले, बुझ्यस्? धेरै दाँत नदेखा तिनी हुन्छ नि, एउटा यत्रो यत्रो गल्ती गरिसकेपछि एउटा मान्छेमा त हुन्छ नि त यार। होइन मैले डोमेस्टिक भाइलेन्स गरेको थिएँ, मैले महिला हिंसा गरेको भने त्यो एउटा हुन्छ नि, लाज त पचाउनु पर्छ। अझै हुन्छ नि केही नगरेको जस्तै ए गर तेरा बङ्गारा सङ्गारा त पातकीको धेरै खिस दाँत नदेखा। सुन्नुहोस् नेपालीहरू, यस्तो जाँठोलाई हामीले सपोर्ट त गर्नै हुँदैन, हेर्नुहोस् गर्नु नै हुँदैन। यो घेम्रे, यो बिस्ने, यो श्रीमती कुटुवा डोमेस्टिक भाइलेन्स गर्ने यो जाँठोलाई बुझ्नु नि। यसलाई त हुन्छ नि, यसलाई त लिगल एक्सन लाग्नु पर्ने थियो केटीहरू, सिडनीका केटीहरू, मेलबर्नका केटीहरू, हामी सबै हुन्छ नि अस्ट्रेलियामा जो जो छौँ सब मिलेर यो बिस्नेलाई यसलाई त हामीले हुन्छ नि लिगल एक्सन त लाग्नै पर्छ, यसलाई केस ठोक्नै पर्छ यो बाँदरेलाई, यो बाँदरे मुखलाई, च्याङ्रोलाई। जे हुन्छ नि डोमेस्टिक भाइलेन्स गर्छस्, अनि दाँत खिच्न देखाउँछस्, अनि के खाना भगवान्को अगाडि गएर पूजा गरेको जस्तो उ गर्छस्, हँ? राधा कृष्णको अगाडि गएर, राधा र कृष्णको अगाडि गएर त खुब पूजा गरेको जस्तो गर्छस्, घरमा भएको आफ्नो श्रीमतीको त पूजा गर्न सकेनस्, आफ्नो ख्याल राख्न सकेनस्, माया गर्न सकेनस्, के देउताको अगाडि गएर के ऊ देखावटी गर्छस्? यहाँ डोमेस्टिक भाइलेन्स गर्छस्? सुन केटीहरू, यसलाई तह लगाऊ, यसलाई तह लगाउनै पर्छ हामीले। Domestic violence is not accepted.
म चाहिँ अहिले हाल अस्ट्रेलियामा बस्छु र बहिनी होइन, बहिनीको चाहिँ बिहेभियर कस्तो थियो भने एकदम धेरै पोजिटिभ होइन, एकदम धेरै हार्डवर्किङ। के भयो भनेर सोध्थेँ, तर बहिनीले खासै यता आलटाल गर्थ्यो होइन। तर उसको फेसियल थियो, उसले चाहिँ बताइरहेको हुन्थ्यो उसले ठिक छैन भनेर होइन। तर मैले बिच सोध्न चाहिँ सोधेँ, अब उसले बताउन चाहेको थिएन। तर एक दिन चाहिँ अलिकति ऊ अलि उसको मुड एकदम अफ थियो। अनि मैले सोधेँ, बहिनी के भयो तिमीलाई आजकल, अलिक तिमी अलिकति अफ अफ देख्छु, के भयो तिमीलाई, तिमी नर्मली यस्तो हुने मान्छे त होइन भनेर सोधेँ। तर ऊ एक्कासी रोयो क्या, एक्कासी रोयो। अनि उसले मलाई चाहिँ अब त्यो रुवाई चाहिँ नर्मल थिएन होइन। अनि उसले मलाई अलिकति अब बिस्तारै खोल्यो कुराहरू होइन। म जब उसको कुरा सुनेँ नि, म छाँगाबाट खसे जस्तो भएँ क्या। ऊ चाहिँ अब उसको रिलेसनसिप होइन, उसको हस्बेन्डसँग रिलेसनसिप चाहिँ एकदम बिग्रिँदै गएको रहेछ। त्यो रिलेसन चाहिँ फिजिकल चाहिँ होइन, जो अब पिट्ने खालकोसम्म पुगेको रहेछ होइन। अनि उसले मलाई भन्दाखेरि चाहिँ अब त्यो ओछ्यानमा होइन, अब अस्ट्रेलिया जस्तो ठाउँमा होइन, ऊ काम गरेर आउँदाखेरि अब कहिलेकाहीँ अब हुन्छ नि यहाँ बिजी हुँदाखेरि केही कुराहरू होइन, खानासाना नमिठो भयो भने, केही कुराहरू भयो भने पनि होइन अलिकति एग्रेसिभ भइहाल्ने होइन। त्यो सुतिरहेको ठाउँमा, बेडमा सुतिरहेको ठाउँमा गएर पानी नै त्यो एक बाल्टी नै पानी नै खनाइदिने होइन। उसले सुनाउँदाखेरि क्या म त त्यो कुरा सुन्दाखेरि पनि मेरो आँखा सिरिङ्ग भयो है, यो यस्तो नि हुन्छ र जस्तो लाग्यो होइन। अनि उसले मलाई उसको बडीको दुई चारवटा पार्टमा चाहिँ त्यो निलडामहरू पनि थियो क्या होइन, उसले त्यो पनि देखायो यत्रो होइन। उसले फिजिकल एग्रेसनहरू, पिटाइहरू सहेर होइन बसिरहेको रहेछ। पढालेखा मान्छे, अब अस्ट्रेलिया जस्तो ठाउँमा यति धेरै लहरू छ, यति धेरै कानुनहरू छ होइन। अनि यस्तो फिजिकल रिलेसनसिपहरू नि यस्तो म चाहिँ एकदम यो कुराहरू जब मैले थाहा पाएँ नि होइन, मलाई चाहिँ एकदमै गाह्रो भयो क्या। बहिनी र मेरो रिलेसनसिप चाहिँ कस्तो थियो भने होइन, एउटा दाइ र बहिनी टाइपको भइसकेको थियो क्या एकदमै। त्यो अब कोही मान्छेलाई रगतको नाता नभए पनि हुन्छ नि, अब भावनाको नाता एकदम बलियो थियो, एकदम त्यो बहिनी नै जस्तो लाग्ने क्या। मेरो सानो बहिनी, मेरो पनि घरमा नेपालमा बहिनी छ होइन, उसलाई म त्यो रूपमा हेर्थेँ क्या। मलाई कस्तो गाह्रो भयो त्यो जस्तो त्यो कुराहरू देख्दाखेरि हेर्दाखेरि। कम्प्रोमाइज बिना जिन्दगी चल्दैन। तर तपाईँको रिलेसनसिप चाहिँ वान्स तपाईँको फिजिकल उसमा गइसकेपछि, पिटाइ सिटाइमा, कुट्ने पिट होइन, मारपिटमा गइसकेपछि त्यो दिनै तपाईँ फुल स्टप लगाउनुपर्छ। जुन दिन चाहिँ यदि वाइफ अर हस्बेन्ड होइन दुइटामा लागु हुन्छ त्यो रिलेसनसिप तपाईँहरूको फिजिकल उसमा पुग्छ होइन, हात छोडाछोडमा पुग्छ भनेपछि त्यहाँ चाहिँ तपाईँले रिलेसनसिपलाई तपाईँ फुल स्टप लगाउनुपर्छ जस्तो लाग्छ गाइस होइन। उसको चाहिँ के भएको रहेछ भने अब भयो भने अनि भोलिपल्ट माफी माग्ने अनि फेरि छोडिदिने होइन। त्यस्तो हुँदा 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 अब होइन, अब हिजो नि भएको थियो, अस्ति नै भएको थियो होइन, त्यो युज टु हुँदै गएछ क्या। त्यसले चाहिँ अब केटालाई चाहिँ उसलाई नर्मल लाग्न थालेछ त्यो पिट्ने क्या होइन। उसँग बस्ने, सँगै बस्ने, सेयरिङमा बस्ने त्यो भाइहरूले, मैले त त्यो भाइहरूसँग पनि कुरा गर्ने पछि होइन, तल किन अपार्टमेन्ट सँगसँगै थियो, तल उसँग बस्ने भाइहरूलाई चिन्थेँ होइन। सोद्धाखेरि भाइहरूले अँ दाइ यस्तो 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 भनेर म अझै त्यो बहिनीले भन्दा नि त्यो भाइहरूले मलाई डिटेलमा भन्यो। अहिले चाहिँ बहिनीको रिलेसनसिप चाहिँ अब अहिले डिभोर्स भएको छ होइन। बहिनी अब त्यो केटासँग छुटकारा पाइसकेपछि बहिनीको ग्रोथ यति राम्रो भएको छ, मैले देखेको छु क्या। अहिले पछिल्लो क्रममा उसलाई देख्दाखेरि पनि एकदम फ्रेस होइन, बहिनी एकदम फ्रेस होइन। अब।
केटीहरू यसलाई मजाले सिसो पानी लगाऊ। यो बिस्ने, यो विष्णु हो, यो बिस्ने हो कि यो विष्णु हो। जब नारीमाथि महिला हिंसा भयो होइन, बोलेको खोइ थुदुनामा के भात अड्केको छ कि क्या हो, कि मोमो अड्केको छ थुदुनामा? हपरान खै बोलेको एल्लाको लागि, आवाज उठाउनको लागि यहाँ तिमीहरूलाई।
के अरे युट्युबहरूमा गएर इन्टरभ्यू दिनुभन्दा सर्लक्क नआउने, एक्सनमा आउने सिधै बहिनी। अब जति जति इन्टरभ्यू दिनु थियो दियो बहिनी, सर्लक्क न अस्ट्रेलिया हो बहिनी। सकेको हामी पनि सहयोग गरौँला बहिनी। त्यस्तो हुँदा पनि हाम्रा दाजुभाइहरू अथवा दिदीबहिनीहरू होइन एलिनाकै खुट्टा तानेर बस्यो होइन त। कानुन दुरुपयोग हुने ठाउँमा होइन, पैसाले किनबेच गर्न नमिल्ने ठाउँमा छौँ हामी। कसैलाई हेपेर चेपेर त मेरो श्रीमती होस्, तँलाई मैले डिपेन्डेन्ट ल्याएको हुँ भनेर कुनै पनि बुढाले भन्छ भनेदेखि कानुन बोल्छ यहाँ, सजाय हुन्छ त्यो बुढालाई पनि। होइन, अझ बलियो भएर निक्लिनु होइन, अझ कमब्याक भन्दाखेरि अझ राम्रो भएर निक्लिनु।
अस्ट्रेलिया जस्तो ठाउँमा डोमेस्टिक भाइलेन्स गर्ने, अझ कुनै पनि गिल्ट रिग्रेट नभइकन टिकटक बनाउने, मलाई बुढी चाहियो, उठ भने उठ, बस भने बस भन्ने र त्यसमा खित्का छोडेर हाँस्ने होइन, डोमेस्टिक भाइलेन्स गर्ने र अनि त्यसपछि त्यहाँ मान्छेहरूले कमेन्ट गर्दाखेरि नबोली जित्यो भने ती कमेन्टहरूलाई झन् उत्साहित प्रोत्साहित गर्ने र जसले डोमेस्टिक भाइलेन्स सह्यो, जसले घरेलु हिंसा सह्यो, भिक्टिम ब्लेमिङ नेपाली समाजमा कहिले जाने भएन, उसको चरित्र हत्या गरेर दिनरात उसलाई मर्नु न बाँच्नु बनाएको छन् होइन। अझै पनि मिल्छ भने डिभोर्स पछि पनि त्यो मान्छेलाई केस लाउन मिल्छ भने डोमेस्टिक भाइलेन्सको केस लाउनु पर्यो। अरू केटीहरूलाई पनि एउटा यो प्रेरणा मिल्छ, एउटा चाहिँ आवाज हुन्छ, एउटा चाहिँ यो के भन्ने क्रान्ति हुन्छ क्या। र त्यस्तो मान्छेलाई कुनै लाइक हुन्छ नि, त्यसरी हाँस्न पाउने, त्यसरी हुन्छ नि, अझै पनि उसलाई आश छ क्या, त्यस्तो बुढी पाइन्छ कि, अरूसँग जान मिल्छ कि भनेर। ओ my God. अनि नेपाली समाज, नेपाली देश बिगारेको होइन, यस्तै भ्रष्ट जनताले देश बिगारेको, जसको बुद्धि के भएको के।
एलिना चौहानले विष्णु प्रसादको बारेमा आवाज उठाउँदाखेरि रिप्लाई दिनु पर्दैन, विष्णु प्रसादले यी गरेर मात्रै बसिरहने हो। आफूलाई सोसियल मिडियाभरि त्यति बुइँ बुइँ पारेपछि आवाज उठाउनु पर्छ पर्दैन? अब गल्ती छ र पो आवाज उठाउँदैनन्। हाँसोको पछाडि कति कुरा लुकेको हुन्छ थाहा छैन। हामी केही कुरा गल्ती गऱ्यौँ भने हाँसेर उडाउँदैनौँ, त्यस्तै हो। अस्तिसम्म चाहिँ हाँसेर उडाइरहनु भएको थियो। जुन दिनबाट एलिना चौहानले घरेलु हिंसाको बारेमा के भयो कस्तो भयो भन्ने उसले मिडियाको सामु बोलेपछि उसको भिडियो आउनु पनि बन्द भयो भाइको। के मर्न पर्ने हो अब एलिना चौहान? मर्न पर्ने हो? घुटो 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 भित्र भित्र मरेपछि ए फलानालाई भनेको थिएन अनि साथीभाइलाई सेयर गरेको थिएन भनेर खोज तलास गर्न लागि पर्ने होइन। अब एलिना चौहान मर्नै पर्ने हो? ल भन त, बाँच्न नदिने? डिभोर्स भइसकेपछि मान्छेलाई मान्छे नगन्ने हो? आफ्नो खुसीले डिभोर्स गर्न पनि नपाउने? चित्त बुझेन, सम्बन्धमा चित्त बुझेन डिभोर्स भयो। बेलैमा डिभोर्स भएको राम्रो, दिन रात घुटु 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 भएर मर्न भन्दा। हाम्रो समाजको चलन कस्तो छ भने फेरि मान्छेलाई नमारेसम्म कोही पनि राम्रो हुँदैन क्या, नभए चाहिँ केटी नै खतम होइन। अब मर्नै पर्ने हो अनि बल्ल राम्रो भन्ने होइन। सबैजना छोरी मान्छे सही हुन्छन् भन्ने पनि होइन, तर विष्णु प्रसादले चाहिँ किन आवाज नउठाएको नि फेरि? विष्णु ब्रदरले किन आवाज नउठा? उसले आवाज उठाउँदा, बहिनीले आवाज उठाउँदा विष्णु प्रसादले किन आवाज नउठा? विष्णु प्रसाद भन्दा विष्णु भाइले क्या आवाज किन नउठा? उठाउनु पर्दैन, हाँसेर बसिरहने हो। उही कुरा उठेपछि उठाउनु पऱ्यो नि त आवाज, के हाँसेरै भिडियो बनाएर नाची हाँसी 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 जित्ने हो? बोल्नु पर्दैन, भित्रभित्र कुट्ने अनि पिट्ने, टर्चर गर्ने, शङ्का गर्ने। मेरो पहिले त्यस्तो शङ्का गरे भए त म त कसम घाँटी साँटी बटारिदिन्थेँ राम राम। नराम्रो भन्ने, अश्लील शब्द बोल्ने अनि यता पिट्ने सिट्ने, आँखा यस्तो उठाएर हेऱ्यो भने त म त रिस उठ्छ त्यस्तो त। अनि पिट्ने चुट्ने त टाढाको कुरा, यस्तो उठाएर त मेरो बुढोले मसँग बोल्न सक्दैन, बोल्ने त्यो सक्ने वातावरण दिने नै होइन। हामी बुढाबुढी बराबर हो, बुढा बुढीसँग डराउनु पर्छ, बुढी बुढासँग डराउनु पर्छ। र बुढीलाई खुट्टामा च्यापेर राख्ने हो, बोल्नु पर्दैन, हाँसेर उडाउने हो। अझै पनि नबोल्ने, अरे हिंसा परेन, मरेपछि बल्ल तिमीहरू सबैजना हाम्रो समाजको साथीहरू चाहिँ बल्ल राम्रो भन्ने। हामी बिहा गरेर आएको कुटा खाना भन त, कुटा खाना हो। म त के बुझ्दिनँ यार कुराहरू यार, आनन्द डिभोर्स गरेर भन्न नदिने। अब मेरो पहिले मलाई घरेलु हिंसा गर्थ्यो भने घाँटी साँटी बढाएर दिन्थेँ मैले, कसम बढाइदिन्थेँ, छोडिदिन्थेँ। किन बनेन, किन बनेन, बस्दिनँ म त। मलाई गर्थ्यो भन्ने कुरो डिभोर्स गर्थ्यो, आनन्द भएछ। अनि डिभोर्स गरेपछि के नराम्रो कि बुढाको कुटाइ खाएर सहेर घाँटी रेटेर मारेर अनि बल्ल न्यायको लागि चाहिँ हाम्रो समाज उफ्रिने हो, त्यही खोज्या हो कि के हो? म त बुझिनँ कुरा कसो के हो। अब बिस्तारै कुरा निस्किँदैछ। अब बहिनीसँग नि धेरै प्रमाण छ अरे, तिमीसँग नि होला भाइ, प्रमाण निकाल अनि के हो कुरा फाइनल गर।
अनि एउटा कुरा, स्वास्नी कुट्ने लोग्ने मान्छे चाहिँ नामर्द हो है। किनभने जब आफू सरहको एउटै जे जेन्डर ब्यालेन्स भने पनि, जेन्डर इक्वालिटी भने पनि हामी ब्रेनमा पावरफुल छौँ केटीहरू भने उनीहरू फिजिकल्ली पावरफुल हुन्छन्। अनि त्यो दिमागले भेट्न नसकेर हात चलाउने भनेको चाहिँ नामर्द हो। किनभने आफू समान फिजिकल छ भने लडाइँ गर्दा हुन्छ होइन, नत्र भने त्यो कमजोरलाई अझ कमजोर बनाएर त्यो मेन्टल्ली फिजिकल्ली टर्चर दिने अनि बाहिर चाहिँ पुरा हिरो बनेर हिँड्ने, एकदम हुन्छ नि, एकदम केही नभएको यो आथी यो गई यो यस्ती थी उस्ती थी भन्ने चाहिँ त्यो चाहिँ खतरनाक बदमास नामर्दहरू हुन् है। घरमा चाहिँ स्वास्नीलाई मेन्टली टर्चर दिने, पिट्ने, बाहिर चाहिँ एकदम राम्रो बनेर हिँड्ने।
एलिना चौहानको यो नयाँ तीजको गीत मैले सुने। त्यसमा चाहिँ दागेर घाँटीमा दिन र रातिमा बाबाले पूजा गरेका गोडा बज्रिए छातीमा भनेर चाहिँ यो गीत सुन्दाखेरि कसम के मेरो आङ जिरिङ्ग भएर आयो क्या। मलाई अहिले सम्झिँदा सुद्धा पनि मलाई त्यो जिरिङ्ग हुन्छ भने म कल्पना पनि गर्न सक्दिनँ कि भोग्ने मान्छेलाई कति गाह्रो भएको होला यो। हे भगवान्, त्यो भिडियो, म्युजिक भिडियो हेर्दा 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 मेरो आँखाबाट कतिखेर आँसु झरे भन्ने कुरा पनि मैले पत्तै पाइनँ कि कसमै हो, एकदमै गाह्रो भयो। साथीहरूको भिडमा गएको हुन्छ, त्यहाँनिर चाहिँ अब ऊ एकदम हाँसेर बोल्न लाग्दाखेरि नहाँस, धेरै नबोल भनेर चाहिँ बुढाले चाहिँ खुट्टा कुल्चिदिएको हुन्छ, कन्ट्रोल गरेको हुन्छ। पिन्जडामा बस्ने एउटा चराले पनि चिउ चिउ गरेर चिच्याउन पाउँछ क्या, कराउन पाउँछ क्या। तर त्यो भिडियोमा चाहिँ त्यो चिच्याएको त्यो गर्न पनि नपाएको देखेको छ। हरेक कुराको शोषण छ, हरेक कुराको भाइलेन्स हुन्छ नि, यो चाहिँ एक्सेप्टेबल होइन नि त। यस्तो यो भगवान् कसरी भन्ने होला है, मलाई त त्यो भन्दा पनि जिउ नै एकदम अझै पनि म I'm really emotional है। त्यसपछि म फेरि एलिना बहिनीको चाहिँ म उसमा गएँ, मैले टिकटक भिडियोमा गएँ। अनि गर्दा गर्दै अनि एउटा भिडियो हेरेको थिएँ मैले, नारीलाई सम्मान गर्न नसक्नेले हात चाहिँ किन सुहाउने भन्ने खालको त्यो भिडियोमा चाहिँ उहाँको हात लिटरली यसरी कामेका छन् कि त्यो हात त्यसै काम्दैन के, त्यो बनावटी कामेको हात थिएन कि त्यो साँच्चै नै त्यो पीडा त्यसमा देखेको थिएँ, त्यो अनुहारमा पीडा देखेको थिएँ मैले। अनि मैले कमेन्ट पनि गरेँ, भगवान् मलाई कति गाह्रो भयो त्यो देख्दाखेरि के त्यो के भन्नु है। यो गीत चाहिँ एकदम समाजमा त्यस्तै नै घटना घटेका दिदीबहिनीहरूको लागि चाहिँ सूचनामूलक गीत बनाइदिनु।